साथीहरू, अलिकति राति नै सुट गरिरहेको छु भिडियो, सो एडजस्ट गर्नुहोला। हेर्नुहोस्, स्पोर्ट्सको विशेषता नै यही हो, चाहे तपाईँसँग जति पनि ठुला नामहरू हुन्, तपाईँसँग जति नै अनुमानहरू तपाईँको बक्सेमा हुन्, तर स्पोर्ट्समा पर्फर्मेन्स म्याटर गर्छ, नामले होइन। यदि तपाईँको योजना सटिक छ, लक्ष्य प्रष्ट छ भने फरक पर्दैन कि तपाईँसँग कति सानो या ठुलो नामहरू छन्। राम्रो खेल्नुभयो भने जित्न सकिन्छ। यो हो खेलकुद। टिम स्पोर्ट्समा अझै यो कुरा त एकदमै लागू हुन्छ। यसको राम्रो इक्जाम्पल आज हामीले देख्यौँ। आज भएको एनपिएलको पहिलो खेलमा बिराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको यो खेलले हामीलाई एउटा इक्जाम्पल पनि दिएको छ। यो खेल स्टार्ट हुनु अगाडि मैले आफै पनि पोल राखेको थिएँ, त्यसमा 70% मेजोरिटीले बिराटनगर किङ्सले जित्छ भनेर भोट गर्नुभएको थियो। तपाईँ अझै पनि गएर त्यो पोल चेक गर्न सक्नुहुन्छ कम्युनिटीमा। तर मैले आज प्रिभ्यूमा तपाईँलाई याद होला जनकपुर जित्ने प्रेडिक्सन गरेको थिएँ। प्रिभ्यूमा नै धेरैले क्वेसन पनि गर्नुभएको थियो, हाउ भनेर, कसरी तपाईँ जनकपुरलाई जिताउँदै हुनुहुन्छ भन्नुभएको थियो। This is how matches are won. Biratnagar किङ्ससँग के थिएन? सन्दीप लामिछाने थिए, लोकेश बम, बसिर अहमद, क्रिस सोल, मार्टिन गप्टिल, प्रतीश जीसी, यी नामहरू टी20 क्रिकेटमा सानो नामहरू भने होइनन्। खेल अगाडि धेरैले सायद विराटनगरलाई नै फेभरेट मानेका थिए, नमानुन् पनि कसरी, त्यही प्रकारको हाइप, त्यही प्रकारको टिम, फ्यान बेस सबै हेर्ने हो भने होइन, ठुला नामहरू। तर जनकपुर आफूसँग प्लान लिएर आएको थियो आजको खेल खेल्नको लागि। ठुला नामहरू भलै कम होला। पहिला त म तारिफ गर्न चाहन्छु जनकपुर बोल्ट्सको गेम प्लानको र बलरहरूको इन्डिभिजुअल एफर्टको। क्याप्टेन्सी पनि अनिलको ठिकठाक रह्यो, त्यति ब्रिलियन्ट होइन, ठिकठाक रहेको थियो। ट्यु मैदानमा बिराटनगर किङ्सलाई पहिले ब्याटिङको निम्ता दिएर 127 रनमा अल आउट गर्नु सफल पनि भएको थियो जनकपुर बोल्ट्स। बलिङमा ललित राजवंशीले आज उत्कृष्ट प्रदर्शन गरे। किशोर महतोले पनि राम्रो पर्फर्मेन्स दिए। किङ्सलाई ठुलो स्कोर बनाउन दिएनन् दुवैजनाले। किङ्सका स्टार बलर सन्दीप लामिछाने पनि जनकपुरका ब्याट्सम्यानहरूलाई रोक्न असफल भएका थिए, जबकि ललितले यही पिचमा एकदमै राम्रो बलिङ गरिरहेका थिए अगाडि। जनकपुरको प्रमुख जितको कारण भनेको उनीहरूको बलिङमा उत्कृष्टता र ब्याट्सम्यानहरूको सुझबुझपूर्ण ब्याटिङ नै रहेको छ। एकजना मार्टिन गप्टिललाई छाड्ने हो भने किङ्सले राम्रो सुरुवात पनि गर्न सकेन आजको खेलमा। त्यसमा पनि अझ मिडल अर्डरका ब्याट्सम्यानहरूले त अपेक्षा गरेको अनुसारको प्रदर्शन दिनै सकेनन् भन्दा पनि हुन्छ। हुन त खास मिडल अर्डरको ब्याटर चाहिँ थिएको यो टिममा। उनीहरूको इनिङ्स समय अगाडि नै समेटियो। विराटनगरले 19 ओभरमा 127 रन बनाउन मात्र सक्यो, 19 ओभर मात्र खेल्न सक्यो, पुरै ओभर पनि खेल्न सकेन। विराटनगरका ओपनर मार्टिन गप्टिल एनपिएलको इतिहासकै पहिलो हाफ सेन्चुरी उनले प्रहार गरे 36 बलमा। स्टार्ट उनले पनि स्लो गरेका थिए किनकि लोकेश आउट भइसकेका थिए। समय लिएर त्यसपछि 43 बलमा 7 चौका र 1 छक्काको सहयोगमा चाहिँ 55 रनको इनिङ उनले खेले आफ्नो टोटल होइन, र देखायो कि यो क्वालिटी र एक्सपिरियन्स के हुन्छ। त्यही अन्य ब्याटरलाई सङ्घर्ष भइरहेको छ, तर उनले भने गजबले खेले। अब अरू ब्याटरहरूलाई त पभिलियन जानै हतार भइरहेको थियो भनौँ। लोकेश एउटा चौका हानेर केही सङ्केत दिलाए, अलिकति भाइब्स देखाए, तर ललित राजवंशीको एउटा राम्रो बलमा उनी बोल्ड आउट हुन पुगे। पावर प्लेमा नै उनलाई युज गर्ने अनिलको एउटा रणनीति जुन रहेको थियो, टिमकै रणनीति भनौँ, एकदमै राम्रो डिसिजन थियो। लोकेश बम बोल्ड भइसकेपछि अकिब इलियास आए। अब उनले पनि केही सम्हालिन ट्राई त गरे, तर स्ट्रगल गरिरहेका थिए। 15 रनमै मोहसिनले उनलाई पनि राम्रो एलबिडब्लु दरापमा पारे। एक समय 76मा 2 विकेट गुमाएर बलियो स्थितिमा थियो, त्यो मार्टिन गप्टिलको कारण विराटनगर है। विराटनगर 76को 2को स्थितिमा मार्टिन गप्टिल आउट भइसकेपछि पनि कोल्याप्स हुन पुग्यो। गप्टिल जनकपुरका अन्तर्राष्ट्रिय खेलाडी हर्ष ठाकुरको बलमा अनिल शाहबाट समातिन पुगे 55 रनमा। 76मा 2, हेर्नुहोस् है म भन्दैछु विराटनगर यो बेलासम्म, तर बाँकी रन जोड्दा 8 विकेट गुमायो विराटनगर किङ्सले। अब भन्नुहोस्, विराटनगरका अन्य ब्याटरले त डबल डिजिटमा रन नै छुन सकेनन्। जनकपुरको लागि ललित नारायण राजवंशी होइन एनपिएलमा आफ्नो एउटा जुन प्रकारको पहिलो क्वालिटी देखायो नि पहिलो खेलमा नै, क्वालिटी एक्सपिरियन्स ललित राजवंशीको यो पहिलोचोटि होइन। 3 विकेट पहिलो खेलमा नै। किशोर महतो र ठाकुरले पनि 2-2 विकेट लिए होइन। बेन माइक र मोहम्मद मोसिनले 1-1 विकेट लिए, तर अलिकति इकोनोमिकली उनीहरू महँगो चाहिँ रहन पुगे। 128 रनको अब हेर्नु सामान्य लक्ष्य पायो जनकपुरले। सेकेन्ड इनिङमा आयो चेस गर्न, तर 15.3 ओभरमा 2 विकेट गुमाएर मात्रै पुरा गर्यो। जनकपुरको लागि लाहिरुले जुन ब्याटिङ गरे नि आज क्लास इनिङ, 75 रन उनले बनाए। क्या खेले उनले, कुल एन्ड कहाँ ब्या, कति इजिली खेले कि त्यही पिचमा। निकै नै लभली इनिङ रह्यो, आकर्षक ब्याटिङ रह्यो उनीबाट। लहिरुले अब 53 बलमा चाहिँ 9 चौका र 2 छक्काको इनिङ होइन आफ्नो टोटल यो इनिङमा प्रहार गरे। तेस्रो नम्बरमा आएका थिए लाहिरु, 39 बलमा त आफ्नो अर्धशतक उनले पुरा गरे। तेस्रो विकेटको लागि हर्ष ठाकुरसँग मिलेर जब 116 रनको एउटा not out partnership जुन चल्यो नि, यही रह्यो जितको प्रमुख कारण बनेको। त्यो पार्टनरसिप ब्रेक गर्न सक्दै सकेन विराटनगरले। कसलाई प्रयोग गरेर सन्दीपले आफूसँग भएसम्मका अस्त्र शस्त्र प्रयोग गरे, आफै पनि धेरैचोटि आए, तर यो पार्टनरसिप तोडिएन। त्यसैले क्रिकेटमा ब्याटिङमा पार्टनरसिप कति इम्पोर्टेन्ट हुन्छ त्यो फेरि आज हामीले देख्यौँ होइन। तर चेज इनिङ त सोचे जस्तो सजिलो त जनकपुरको लागि पनि भएको थिएन। स्टार्ट त्यति राम्रो भएन। पहिलो ओभरमा नै आसिफ शेखलाई होइन खाता खोल्नै नपाउँदै पहिलो विकेटको रूपमा गुमाउनु पुग्यो जनकपुरले। त्यसपछि लाग्यो अलिकति समस्या त होला, किनकि तत्कालै अनिल शाह क्याप्टेन पनि उनी पनि गए दोस्रो ओभरमै।
सोचियो कि जनकपुर अब यहाँबाट कसरी कमब्याक गर्ला होइन। प्रतीश जीसीले जुन किसिमले बोल्ड गरेका थिए त्यहाँबाट त जनकपुरलाई फर्किन गाह्रै थियो जस्तो लाग्यो। आसिफलाई क्रिसोलले बोल्ड गरेका थिए, दुईजना पेसरले विकेट लिए। यो पिचमा रन बन्थ्यो, नबन्ने होइन। पहिलो इनिङ र सेकेन्ड इनिङको ब्याटिङमा हामीले आकाश पातालको फरक देख्यौँ होइन। विकेट स्लो त थियो नै, अवश्य पनि थियो, तर यो विकेटको बिहेभियर अलिकति वेयर त रह्यो है, किनकि एउटा एन्डबाट बाउन्स भइरहेको छ राम्रैसँग, तर स्पेसली ट्युब एन्डबाट अर्को एन्डमा चाहिँ अलिकति स्लो पनि आइरहेको हो कि ब्याटमा होइन, त्यति धेरै राम्रोसँग आइरहेको हो कि होइन, त्यस्तो पनि लाग्यो। केभिन ओब्रायन पनि बिचमा यो भन्दै थिए पहिलो इनिङमा स्पेसल्ली, तर मार्टिन गप्टिलले त्यही पिचमा कसरी देखाए कि यसरी खेलिन्छ यो पिचमा, लाहिरूले कसरी देखाए कन्ट्रोल सर खेलेर होइन। फरक यही हो कि जनकपुरको टिम एकदमै ब्यालेन्स छ, मैले प्रिभ्यूमा पनि भनेको थिएँ। विराटनगरको तुलनामा एकदमै ब्यालेन्स भएको टिम हो यो। धेरैजना अलराउन्डर भएर प्रपर मिडल अर्डरको र लो अर्डरको ब्याटर नहुनु नै विराटनगरको लागि आज रन नबन्नुको कारण रह्यो। अब हेरौँ नेक्स्ट म्याचमा चाहिँ बिराटनगर किङ्सले के कमब्याक गर्ला त। आज पनि किङ्सले बोल्ट्सबाट नमिठो झट्का पाएको छ। पहिलो खेलमा जित हासिल गर्यो, इतिहासको एउटा इतिहास रच्यो। पहिलो एनपिएलको पहिलो सिजनको पहिलो खेलको विजेता हामीले जनकपुर बोल्ट्सलाई पायौँ आज। सो बिराटनगर किङ्सको लागि आज दिन थिएन। आशा छ कि अघिल्लो खेलमा आउँदाखेरि बेटर गेम प्लान सहित उनीहरू आउनेछन् र जनकपुरको लागि त्यो फ्लाइङ स्टार्ट भयो भनौँ, एकदमै राम्रो कन्भिन्सिङ भिक्ट्री, त्यसमाथि जिमी निशम त आएकै छैन, अर्को एउटा राम्रो पक्ष। सो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नेक्स्ट म्याचको प्रिभ्यूमा म तपाईँहरूसँग फेरि आउने रहेछु। Thank you so much.